नमस्कार, म अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको अध्यक्ष विकास सुनाम र विशेष गरेर आज म हजुरहरूको माझमा एउटा इम्पोर्टेन्ट यानि कि सामाजिक सञ्जालमा हाम्रो एउटा सुजल शङ्कर भाइ जो सांस्कृतिक विद्यालयमा क्लास 9 मा पढ्नुहुन्थ्यो र उहाँलाई 12 तारिक 8 महिना 2025 तारिकको दिन एकजना व्यक्ति जो आदित्य छेत्री खड्का, उहाँको नाम यस प्रकार छ र जसले राति 10:30देखि 2 बजी रातिसम्म नानीलाई मेन्टल हेरेसमेन्ट गरेर उसलाई जबरजस्ती सिगरेट सल्काएर निधारतिर उसलाई दलिदिएर अनि हातहरू पोलिदिएर उसलाई नराम्रो गतले टर्चर गरेको छ। र विशेष गरी म यो भिडियोको मार्फत हजुरहरूलाई यो इन्फर्मेसन दिन चाहन्छु कि यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिएर फाँसी समेतको पनि उसलाई एउटा सजाय सुनाएको हुनुपर्छ, किनभने यस्तो बालक नानीलाई यसरी टर्चर गर्नु र यो प्रकारको दुर्व्यवहार सिक्किममा यो मान्छेले पैदा गर्नु यो कदाचित पनि राम्रो होइन। अनि उहाँको नानीको बाबाको नाम विमल शङ्कर हुनुहुँदो रहेछ। अनि उहाँहरू सिरुवानीमा बसोबासो, सिरुवानी सिङताममा बसोबासो गर्दो रहेछन्। तर नानीलाई सामदुङ स्कुलमा उहाँले भर्ना गर्नुभएको रहेछ। अनि विशेष गरी म जो सांस्कृतिक विद्यालयको जो प्रिन्सिपल हुनुहुन्छ सामदुरको, र उहाँहरूलाई पनि म यस भिडियोको मार्फतबाट अनुरोध गर्न चाहन्छु कि हजुरहरूले नानीहरूलाई जब यसरी घरदेखि बाहिर बसेका नानीहरूलाई तपाईँहरूले एकदमै डेमा नाइटमा नानीहरूको सुरक्षा हजुरहरूले दिनुपर्छ र हजुरहरूको जिम्मेवारी बन्छ कि हजुरहरूले आफ्नो विद्यालयमा पढेको नानीहरूले के गर्दैछन्, कसो गर्दैछन्, त्यो कुराहरू चाहिँ हजुरहरूकोमा इन्फर्मेसन हुनुपर्छ। यो अलिकति स्कुलको पनि नेग्लेसी जस्तो मलाई लाग्यो र जो पनि त्यहाँ प्रिन्सिपल हुनुहुन्छ, तपाईँहरूको कार्यरत जति पनि हुनुहुन्छ, तपाईँहरूले यस्ता कुराहरूबाट एकदमै तपाईँहरू यसलाई ध्यानपूर्वक तपाईँहरूले यसलाई हेरिदिनुहोस्। र जति पनि हाम्रो बाहिर राखेर हामीले पढाउनु पर्ने नानीहरू छ र नानीहरू तपाईँहरूको एउटा जिम्मामा गार्जेनले लगाएको हुन्छ भने तपाईँहरूले यसलाई ध्यानपूर्वक नानीहरूको सेफ्टीको लागि तपाईँहरूले केही तपाईँहरूको आफ्नो गार्डहरू, इम्प्लोइहरू राख्नुहोस् र त्यो प्रकारले नानीहरूलाई एउटा सेफ्टी दिनुहोस्। नभए काहीँ पनि गार्जेनहरूले काहीँ पनि नानीलाई बाहिर पढाउनुमा एकदमै के अरे एउटा सेफ फिल गर्दैन र तपाईँहरूलाई म यो भिडियोको मार्फत भन्न चाहन्छु। र विशेष गरी समाजमा यस्तो खालको नराम्रो घटना उत्पन्न के को कारणले हुँदैछ र यो अलिकति प्रशासनले पनि यसलाई कसरी हुन्छ यस्तोहरू इन्क्वायरीहरू गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। हुन त हाम्रो हिजो बेलुकी 10:30 करिब 10:30देखि 11 बजीभित्रमा हामीले एफआइआर गरिसकेका छौँ सिङताम थानामा। अनि मैले इन्फर्मेसन पाए मुताबिक र मैले एकदमै त्यहाँको एसएचओसँग पनि बात गरिरहेको छु। अनि हाम्रो समुदाय जो सिङताम निवासीहरू हुनुहुन्छ, उहाँ साथीभाइहरू पनि सबैजना त्यहाँ पुगिसक्नु भएको छ। र विशेष गरी यो भिडियोको मार्फत म हजुरहरूलाई यो सूचना गर्न चाहन्छु र सिक्किममा यस्तो खालको नराम्रो दुर्व्यवहार गर्ने व्यक्तिलाई सबैजना लागेर कडाभन्दा कडा सजाय दिलाउँ भन्दै म हजुरहरूलाई यो भिडियो मार्फत भन्न चाहन्छु। अनि सिक्किम सरकारलाई पनि म यो अपिल गर्न चाहन्छु कि यो नानीले जसरी भए पनि न्याय पाएको हुनुपर्छ र न्याय नपाएको खण्डमा हामी यो नानीको विषय लिएर हामी कहाँसम्म पुग्नुपर्छ हामी त्यहाँसम्म पुग्न तयारी छौँ। र हामी एक त सेड्युल कास्ट भएको नाताले गर्दाखेरि पनि हामीमा एट्रोसिटी एक्टहरू छ र यो एक्टलाई राम्रोसँगले प्रशासनले पनि यसलाई लगाएर यो मान्छेलाई उमर कैदको सजा दिनुपर्छ र अझै हुन सक्यो भने फाँसीसम्म पनि यो मान्छेलाई हुनुपर्छ भन्ने म अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको अध्यक्ष भएको नाताले गर्दा मैले हजुरहरूलाई यो सामाजिक सञ्जालमा यो भिडियो मार्फत भनिरहेको छु। र दुःख लाग्छ र समाजमा यस्तो खालको व्यक्तिहरू पनि हाम्रो समाजमा बसोबासो गर्दो रहेछन्। र मैले जब यो भिडियो पाएँ, यो भिडियो पाएर म एकदमै दुखी छु, एकदमै मेरो हृदय रुको छ, मेरो मन रुको छ कि यस्तो खालको व्यक्तिहरू पनि हाम्रो सिक्किममा बसोबासो गर्दो रहेछन् र यस्तो कुविचार भएको व्यक्तिलाई चाहिँ हामीले कदापि पनि छोड्नु हुँदैन। र फेरि पनि म प्रशासनप्रति एकदमै आशावादी छु, हजुरहरूले यसलाई राम्रोसँग हाम्रो नानीले जस्टिस पाउँछ र उहाँको फ्यामिलीले र हामीले पनि जस्टिस पाउँछौँ र हजुरहरूले यसलाई कडाभन्दा कडा सजाय दिनुहोस्। अनि म प्रशासन सँगसँगै सरकारप्रति पनि अपिल गर्न चाहन्छु र जसरी भए पनि यो नानीले न्याय पाएको होस् भन्दै हजुरहरूप्रति म अर्को भिडियोमा पनि आउनेछु र अहिलेको निम्ति म हजुरहरूमाथि बिदा लिन चाहन्छु। धन्यवाद।